नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सङ्घालो ल्याइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ।
आजका विशिष्ट अतिथि, प्रमुख अतिथि हस्तबाहुलीबाट स्वागत जनाइने कार्यक्रम भइरहेको छ।
आले स्पोर्ट्स एन्ड कल्चरल एसोसिएसनद्वारा आयोजना गरिएको फुटसल टुर्नामेन्ट 2025 प्राइज मनी नकआउट फुटसलको टुर्नामेन्टको आजको चुडान्त खेल अबको केही क्षणमा नै यसरी खेल सम्पन्न हुन लागिरहेको छ र विशेष आस्काद्वारा आयोजना गरेको यो खेल अबको केही क्षणमा सम्पन्न हुन लागिरहेको छ र विशेष आजका मुख्य अतिथि अनि विशिष्ट अतिथि आले ग्राम पञ्चायतका सदस्यहरू हामी यहाँ देख्दैछौँ। डिबी गुरुङ अनि डोमिनिका लेप्चा उहाँहरूको बाहुलीबाट यसरी खेलाडीहरूलाई उहाँ शुभकामना दिँदै खदा अर्पण गरिरहेका छन् र आजको यो खेल अबको केही क्षणमा सम्पन्न हुन्छ। 28/10/2025 देखि शुभारम्भ भएको यो खेलको आजको चुडान्त खेल यस मैदानमा, यो चरणदीप खेल मैदानमा आस्काद्वारा आयोजना गरिएको छ र यो तपाईँहरूलाई हामी यसरी यो रेकर्डेड प्रसारण हामी गरिरहेछौँ किनभने यस ठाउँमा नेटवर्कको प्रब्लम हुन जान्छ।
गत 28 तारिकदेखि भएको यस नकआउट प्राइज मनी फुटबल टुर्नामेन्टको अन्तिम चूडान्त खेल, फाइनल खेलको अब यहाँ समापन म्याच, फाइनल खेल अब केही बेरमा नै सम्पन्न हुनेछ।
त्यसर्थ यो फुटसल फुटबलको रौनकता गोरुबथानमा छाएको छ।
त्योभन्दा अगाडि हाम्रा विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत अन्य अतिथिहरूलाई हामीले स्वागतको कार्यक्रम गरिसकेका छौँ र अहिलेको क्रममा खेलाडी दुवै दलका खेलाडीहरूलाई हाम्रो अतिथिवर्गको हस्तबाहुलीबाट खदा लगाएर परिचय आदान प्रदान कार्यक्रम भइरहेको छ।
स्पोर्ट्स क्लब गोरुबथानद्वारा पनि डाकबङ्गला खेल मैदानमा यसरी नै शुभारम्भ भइरहेको छ भने त्यहाँ म्याचहरू थुप्रै भइसकेको छन्। अप्पर फागो स्पोर्ट्स एन्ड कल्चर एसोसिएसनको आयोजनामा पनि खेल सम्पन्न भइरहेको छ र यो खेलको रौनक त अलग्गै छ र यो एउटा
र यस कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रा आदरणीय हाम्रा जति पनि अतिथिवर्गहरू हुनुहुन्छ, त्यसरी नै हाम्रा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई यस कार्यक्रममा हामी न्यानो स्वागत जनाउँदछौँ।
तपाईँहरूलाई हामी यसरी देखाउँछौँ। चरणदीप खेल मैदानमा यो आस्काको खेल आजको चुडान्त खेल एउटा फोटो सेसन हुन्छ र फोटो सेसनको निम्ति विशेष यो फोटो सेसनको हुन्छ र फोटो सेसनको निम्ति तपाईँलाई हामी यसरी देखाइरहेका छौँ। यो यसरी तपाईँलाई हामी फोटो सेसन भइरहेको छ। दुवै दललाई हामी शुभकामना र अग्रिम शुभकामना दिन चाहन्छौँ।
सेकेन्ड टच मात्रै किक गर्नु पाउँछ ल यहाँबाट बाहिर।
दुईवटा क्याप्टनलाई नियम बताए,
ल सेकेन्ड टच मात्रै पाउँछ ल यता। सेकेन्ड चाहिँ पाउँछ भनेको मतलब डबल टच भएर मात्रै ल, डाइरेक्ट यहाँबाट पाएन तिमीले चलायो भने यहाँसम्म ल।
रेफ्रीले नियमहरू।
हामी समक्ष आजका चिफ गेस्ट आहाले 1 ग्राम पञ्चायत सदस्य श्रीमती डोमिनिका लेप्चाज्यू उपस्थित हुनुहुन्छ।
ओके, अरू केही छैन, सेन्टर नाङ्नु भएन त्यति मात्रै हो। सेकेन्ड टच त पाएँ नि, त्यो त खेल्नै पर्छ होला ल।
त्यसरी नै गेस्ट अफ अनरको रूपमा हामी समक्ष आहाले 2 का ग्राम पञ्चायत सदस्य श्रीमान डिबी गुरुङज्यू उपस्थित हुनुहुन्छ।
यस तिमीलाई फेरि पास गरेर तिमीले चढाउनु त पायो ल।
उहाँहरू दुवैलाई हामी यस कार्यक्रममा स्वागत जनाइसकेका छौँ।
फिफा फेयर प्ले ल, म गरिदिन्छु, तिमीहरू भौले बोल्दा पनि हुन्छ ल।
लगायत अन्य अतिथिवर्ग सम्पूर्णलाई न्यानो स्वागत जनाउँदै अब चाँडो गरेर यस आजको फाइनल खेल दालिमकुप बनाम जेएनजी
ओके, फिफाको एउटा
डालिमपुर
भर्सेस हुनेछ र कार्यक्रममा सम्पूर्ण आजको खेल प्रेमी दर्शक महानुभावहरूलाई न्यानो स्वागत जनाउँदछौँ।
दालिम कुक भने जेनजी बोइस।
20 मिनट्स है।
ओके,
तिमीहरूको बल।
र यस खेललाई यस हाम्रा आदरणीय गेस्ट सम्पूर्ण उपस्थित हुनुहुन्छ लगायत सम्पूर्ण दर्शक महानुभाव।
जेनजी बोइस गोरुबथान बनाम यो आस्था क्लब दालिम फरेस्ट बस्ती माझ आजको यो चूडान्त खेल यसरी यो शुभारम्भ हुन लागिरहेको छ।
र अब यस खेल यहाँबाट चाँडो गरेर सञ्चालन गरिदिनु हुन आजका हाम्रा
28/10/2025 देखि शुभारम्भ भएको यो खेलको 9वटा टिमले भाग लिएको यस खेलको आजको चूडान्त खेल तपाईँलाई हामी लाइभ देखाउन सक्दैनौँ किनभने यस ठाउँमा नेटवर्क अलिकति प्रब्लम पनि हुन्छ र स्पोर्ट्स क्लब गोरुबथानद्वारा आयोजना गरेको खेलको पनि लाइभ प्रसारण हुन्छ।
रेफ्री महोदयलाई
त्यसले गर्दा हामी यो लाइभ देखाउन सक्दैनौँ र अब भने यो रेकर्डेड प्रसारण तपाईँलाई हामी यसरी देखाइरहेका छौँ। शुभारम्भ यो भइसकेको छ खेल, तपाईँलाई हामी यसरी
त्यसरी खेलको आरम्भ भइसकेको छ।
निकै ग्राउन्ड राम्रो देखिन्छ।
आजका मुख्य रेफ्री हुनुहुन्छ श्रीमान उमेश थापा। उहाँ गोरुबथान रेफ्री एसोसिएसनसँग आबद्ध रहनु भएको छ र उहाँको निर्णय नै आजको अन्तिम निर्णय हुनेछ।
यो पहिलो हाफको खेल तपाईँलाई हामी यसरी देखाउँदैछौँ।
अनि गोल जजमा राजेश राई अनि सञ्जय राई।
पहिलो हाफको खेल जेनजी बोइस बनाम आस्था क्लब दालिम फरेस्ट बस्ती चुडान्त खेल।
पहिलो हाफ शुभारम्भ भइसकेको छ। केही रोमाञ्चक खेल शुभारम्भ भइसकेको छ। पहिलो हाफको मौसम त्यत्तिकै राम्रो छ, एकदमै राम्रो। ग्राउन्डको एकदमै राम्रो, ग्राउन्डको लेभलिङ एकदमै राम्रो। ओहो हो, जेनजी बोइसको प्रयास थियो गोल दाग्ने, तर असम्भव। यो तपाईँहरूलाई हामी यसरी देखाइरहेका छौँ। तपाईँहरूलाई यो जेनजी बोइस एक गोल दाग्न सफल, फेरि अर्को प्रयास थियो जेनजी बोइसको। यो ग्राउन्ड एकदमै राम्रो छ, मौसम त्यत्तिकै राम्रो। तपाईँहरूलाई हामी यसरी देखाइरहेका छौँ यो रेकर्डेड प्रसारण। नमस्ते गोरुबथान जेनजी बोइसकोले दोस्रो गोल दाग्ने प्रयास। आस्था क्लब दालिम फरेस्ट बस्तीको प्रयास गोल दाग्ने त ओहो अलिकति प्रब्लम। सेकेन्ड हाफ सुरु भइसकेको छ। जेनजीको दुई गोल दागेर अघि छन्, फेरि पनि प्रयास यो जेनजी दुई गोलले अगाडि। दालिम फरेस्ट बस्ती आस्था क्लब 0। ओ प्रयास थियो आस्थाको, यहाँ जिस्काइरहेका छन् प्लेयर्सहरूले के खायो भनेर। हामी यहाँ आस्था क्लब दालिम फरेस्ट बस्तीको खुट्टामा जेनजी दुई गोल दागेर अघि छ। जेनजी बोइस सोझै किप्परको हातमा बल, फेरि पनि जेनजीको खुट्टामा बल। दालिम फरेस्ट बस्ती आस्था क्लबको खुट्टामा बल, गोल दाग्ने प्रयास। सेकेन्ड हाफको खेल। आस्था क्लब दालिम फरेस्ट बस्तीको खुट्टामा बल। सेकेन्ड हाफ अहिलेसम्म जेनजी बोइस दुई गोल दागेर अगाडि। ओह राम्रो प्रयास थियो जो जेनजी बोइसको, त सोझै बल। दर्शकहरूको भिड त्यत्तिकै कराइरहेका छन्। तपाईँहरूलाई हामी देखाउँदैछौँ दर्शकहरू पनि यो तीन ठाउँ फुटसल भएकोले एकदमै दर्शकहरूको कम टिपना, तर पनि जोस छ दर्शकहरूमा। जेनजी बोइस 4, दालिम फरेस्ट बस्ती आस्था क्लब 1, 4-1। सेकेन्ड हाफको अन्तिम अन्तिम क्षण यो तपाईँहरूलाई हामी यसरी देखाउँदैछौँ। यहाँ दर्शकहरू त्यत्तिकै कराउँदैछन्। यो तपाईँहरूलाई यो रात पर्दै गएको मौसम तपाईँहरूलाई हामी यसरी देखाउँदैछौँ। ओहो गोल दाग्ने प्रयास तर असम्भव, मैले छेउबाट खिच्नु परिरहेको छ। ओ फेरि जेनजी बोइसको प्रयास।
प्रदान भइरहेको छ। सम्पूर्ण टिमलाई क्रमबद्ध रूपमा अगाडि बढिदिन म अनुरोध गर्दछु।
आस्काद्वारा आयोजना गरेको फुटसल खेलको चुडान्त खेल जेन्जी बोइस बनाम आस्था क्लब दालिम फरेस्ट बस्तीमा सम्पन्न भएको थियो भने 5-2 को विरुद्ध 5 गोल दागेर जेन्जी बोइस
जोरदार थपडी सम्पूर्ण दर्शक महानुभावहरूको तर्फबाट। र उहाँहरू आज रनर्स अप भए तापनि खुबै उत्कृष्ट खेलको प्रदर्शन गर्नुभएको थियो र सम्पूर्ण टिमलाई नै हामी क्लबको तर्फबाट साथै सम्पूर्ण दर्शकहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
विजेता बनिसकेको छ। र आजका खेलाडीहरूलाई, विजेता अनि उपविजेता खेलाडीहरूलाई आजका मुख्य अतिथि डिबी गुरुङ आले ग्राम पञ्चायत सदस्यको बाहुलीबाट यसरी यो मेडल प्रदान गरिरहेको छ।
खेलमा हार जित त हुन्छ नै, साथै उहाँहरूको उत्कृष्ट प्रदर्शनीले सम्पूर्ण दर्शक महानुभावहरूलाई मनोरञ्जन दिलाउनु भएको छ।
रात परिसकेको छ। तपाईँलाई हामी यो रेकर्डेड प्रसारण
आहाले ग्राम पञ्चायतका सदस्य श्री दीपक गुरुङज्यूको हस्तपाउलीबाट यो मेडल प्रदान भइरहेको छ र धन्यवाद।
डिबी गुरुङको बाहुलीबाट यो उपविजेता दललाई विनर टिम जो जेन्जी बोइस, यहाँ तपाईँले
उहाँ अगाडि बढ्दै हुनुहुन्छ। जोरदार ताली, तपाईँहरू सम्पूर्णको जोरदार ताली हामी चाहन्छौँ। र आजको खुबै उत्कृष्ट खेल प्रदर्शन गरेर विनर्स बन्न सक्षम बन्नुभएको छ। गत 28 तारिकदेखि भइरहेको यस फुटबल खेल जुन प्राइज मनी नकआउट टुर्नामेन्ट खेल भइरहेको थियो र यसमा आज जेन्जी बोइज उहाँहरूले आफ्नो उत्कृष्ट प्रदर्शन गरेर फाइनल खेलमा सुन्दर खेल प्रदर्शन गरी विजेता बन्नुभएको छ र उहाँहरूलाई पनि इन्डिभिजुअल मेडल यसरी प्रदान भइरहेको छ।
निकै रोमाञ्चक खेल अनि अनुशासन ढङ्गको खेल आज हामीले हेर्न पाइयो। खेलाडीहरूमा अनुशासन हुनुपर्छ भन्ने हामी
र सो मेडल प्रदान गर्दै हुनुहुन्छ हाम्रा आले टूका ग्राम पञ्चायत सदस्य श्री दीपक गुरुङजी, उहाँलाई धेरै धेरै धन्यवाद।
म्याचको ट्रफी
खुबै सुन्दर खेल प्रदर्शन गरेर जेन्जी बोइजबाट 11 नम्बर जर्सी उहाँ म्यान अफ the match बन्नुभएको छ। उहाँले खुबै उत्कृष्ट खेल, सुन्दर खेल प्रदान गर्नुभएको छ। यस ट्रफी प्रदान गर्दै हुनुहुन्छ हाम्रा आले वानका पञ्चायत सदस्य श्रीमती डोमिनिका लेप्चाज्यूको हस्तपाउलीबाट यो ट्रफी उहाँलाई प्रदान भइरहेको छ।
जेन्जी बोइसका 11 नम्बर जर्सी नम्बर 11 बधाई छ।
र भाइको 11 नम्बर खेलाडी उहाँले खुबै सुन्दर खेल आज देखाउनु भएको छ, प्रदर्शन गर्नुभयो, उहाँलाई धन्यवाद। साथै हाम्रा आजका चिफ गेस्ट डोमिनिका लेप्चाज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद। 15 जर्सी नम्बर 15 उहाँलाई प्रदान हुन लागिरहेको पासाङ तामाङ जर्सी नम्बर 15 उहाँले दोहोरै गोल गर्नुभएको छ।
जेन्जी पासाङ तामाङ
सो उहाँलाई यो ट्रफी हामी प्रदान गर्न लागिरहेछौँ र सो ट्रफी प्रदान गर्दै हुनुहुन्छ हाम्रा
खेलका उपविजेता दललाई यो ट्रफी अनि प्राइज पनि यसरी वितरण हुन
ट्रफी अहिलेलाई ट्रफी प्रदान गर्दै हुनुहुन्छ हाम्रा आले वानकै हाम्रा ट्रफी हाम्रो प्रदान गर्दै हुनुहुन्छ आले वान पञ्चायत सदस्य श्रीमती डोमिनिका लेप्चाज्यूको हस्तबाहुलीबाट।
जेन्जी बोइसलाई यो ट्रफी
जोरदार ताली, जोरदार ताली। गेस्ट श्रीमती डोमिनिका लेप्चाज्यूको हस्तबाहुलीबाट नगद राशि साथै यो ट्रफी आजका रनर्स टिमलाई प्रदान भएको छ।
नगद राशि पनि यसरी प्रदान भइरहेको छ। बधाई छ उहाँहरूको अनुशासन ढङ्गको खेल।
Thank you, thank you so much.
Dalim forest Basti Aastha क्लबका यह सम्पूर्ण सदस्य
र आजको हिरो फाइनल म्याचको ट्रफी अब यो विजेता दललाई प्रदान हुन लागिरहेको छ
आजको खेल
र सो ट्रफी प्रदान गर्नको निम्ति हाम्रो आले टूका पञ्चायत सदस्य श्रीमान दीपक गुरुङज्यूको हस्तबाहुलीबाट प्रदान हुन लागिरहेको छ।
यो त
र सो विनर्स टिमका क्याप्टन अनि उहाँका प्लेयर्सहरूलाई अगाडि आइदिन म अनुरोध गर्दछु।
ल सबैजना खेला
जोरदार ताली। आज खुबै उत्कृष्ट खेल प्रदर्शन गर्नुभयो र उहाँको टिमले जेन्जी बोइज उहाँहरूले यो खुबै सुन्दर खेल प्रदर्शन गर्नुभएर विनर बन्नुभएको छ। साथै उहाँलाई नगद राशि आजको विजेता दललाई प्रदान भइरहेको छ।
न विशेष आज जेन्जी बोइसलाई हामी बधाई दिन्छौँ र दुईवटा टिमलाई हामी आजको खेल यसरी यो सकिसकेको छ र।
बधाई छ। Thank you, thank you so much. र आजको हाम्रो मुख्य अतिथि साथै हाम्रा विशिष्ट अतिथिलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै सम्पूर्ण आजका यस।